भात बिगरे जाड बन्छ अनि मान्छे बिगरे एमाले बन्छ अरे, होइन होला हो के हो?
भात बिग्रिए जाड बन्छ, मान्छे बिग्रिए एमाले। बरु
खै तपाईँले सुन्नु होला, मैले सुने छैन।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्।
तेरो बाउ तेरै बाउ गाली गर्दिनँ भने गाली गर्ने दिन ल्याउँछन् भाइ। यो भोगटेको हो। बुद्धि भन्ने कुरा त घरमा 24 घन्टा छोडेर आउँदो रहेछ। कि कराईमा राखेर पकाछस् कि कुकरमा सिटी हालेछस्। बालेन शाहलाई लिएर गएर सोधपुछ गर्नुपर्ने, उसको सम्पत्ति कहाँबाट आयो त्यत्रो 190 तोला सुन रे, यो रे त्यो रे, बालेन शाहलाई सोध्नुपर्ने रे। ए बाबा, जोसँग एक रुपियाँ पनि छैन, एक रुपियाँ पनि छैन। ल विष्णु पौडेलले 8 कट्ठा जग्गा देखाए रे नवलपरासीको, 8 कट्ठाको जग्गा बेचेर बालुवाटारमा 8 आना कसरी आयो? त्यो रियल क्वेसन। बालेन शाहको सम्पत्ति कसरी आयो म तँलाई भनिदिन्छु। तैँले अरूको सर्ट मागेर लाउने बेलामा बालेन शाहले युट्युबमा गाना गाएर हालेर पैसा कमाउनुहुन्थ्यो। तैँले कलेजमा साथीहरूसँग टिफिन खाने पैसा, क्यान्टिनमा पैसा मागेर खाँदाखेरि बालेन शाहले स्ट्रक्चरल इन्जिनियरको काम गरेर पैसा कमाइराख्नु भएको थियो। तँ अटोमा, त्यो पनि साथीले तेरो भाडा तिरेर हिँड्ने बेलामा बालेन शाहले आफ्नै गाडी, आफूले कमाएको पैसाले आफ्नो गाडीमा गाडी चलाएर हिँड्नुहुन्थ्यो। 10,000 तोला सुन हुँदाखेरि किने सुन होला त्यो, 5,000 तोला हुँदाखेरि किने होला। मेरो बिहामा 10,000 तोला थियो, त्यति बेला मैले किनेमा म पनि अहिले त्यस्तै हुन्थेँ, धनी हुन्थेँ। किनिनँ। तेरो बुद्धि छ नि, गएर त्यो कुकरमा सिटी लगा, पका एकछिन। यो पत्रकार दाजुहरू पनि किन यस्ता यस्तासँग गएर क्वेसन गर्नुहुन्छ तपाईँहरू? हाँ, भोलिबाट चाहिँ तपाईँहरूमाथि पनि हामीले आन्दोलन गर्छौँ है, ख्याल गर्नुहोस् भनिदिरहेछौँ। विष्णु पौडेलको हो 8 कट्टा जग्गाले बालुवाटारमा 8 आनाको जग्गा कसरी आयो? यो रियल क्वेसन। तेरो बुद्धि के? गएर ओलीको टोइलेटमा फ्लस गरेछस् क्या हो? मूर्ख पटमूर्ख, गएर झापड लगाइदिउँ जस्तो यार।
एमाले मात्र होइन, प्रायःजसो पुराना दलहरूको हालत यही भइरहेको छ। संसदमा गएका सांसदहरूले जो प्रत्यक्ष जितेर गए, जो समानुपातिकबाट गए, उनीहरू चाहिँ घोक्रो फुल्याएर छानबिन गर्न हामीबाट सुरु गर्नुहोस्, हामी तयार छौँ, हाम्रो यो नेताबाट गर्नुहोस्, योबाट गर्नुहोस्, हामी मैबाट सुरु गर्नुहोस् भनेर घोक्रो फुल्याउने अनि सरकारले बाहिर छानबिन गर्न सुरु गर्यो, पक्राउ गर्न सुरु गर्यो भने रुन थाल्ने, विज्ञप्ति निकाल्ने, सर्वोच्चमा रेट दिने, सदनदेखि सडकदेखि सबै ठाउँतिर चाहिँ आन्दोलन गर्छौँ भनेर अझ चेतावनी दिने। लाज लाग्दैन भने कुन नैतिकता बचेको छ तिमीहरूसँग? कि त संसदमै भन्नु पर्यो हामीमाथि छानबिन नगर, होइन यो प्रतिशोध नगर। अनि आफूले चाहिँ बेडबाटै उठाएर अन्तिम इच्छा सोद्धा पनि प्रतिशोध नहुने, अनि आफ्नोलाई चाहिँ जसले भ्रष्टाचार गरेको छ, 35-35 बिघा जग्गा हानेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ 40 अरब 26 अर्ब हानेको छ, उनीहरूमाथि छानबिन सुरु गर्दाखेरि चाहिँ प्रतिशोध भयो। लाज पनि यिनीहरूलाई देख्दाखेरि कहीँ त लजाउँछ होला पक्कै पनि। हुन त यिनीहरूसँग लाजै बचेको छैन लजाउनका लागि।
केपी शर्मा ओली हत्याराले के भन्छ थाहा छ? अहिले के भन्छ भने चाहिँ तिनले पञ्चायत शासनभन्दा बेसी निरङ्कुश शासन भइरहेको छ अरे। आज तिमीहरूले नियम मान्नु पर्दाखेरि तिमीहरूलाई पञ्चायत शासनभन्दा कडा व्यवस्था लाग्यो। योभन्दा अझै कडा हुनुपर्छ नियम। नियम सबैको लागि हुनुपर्छ। तिमीहरूले यत्रो वर्ष देशलाई लुटेर खाएर त हेर्दा देशमा त कानुनै रहेन रहेछ नि। तिमीहरूले बनाएका कानुन आज तिमीहरूलाई लागू पर्दाखेरि निरङ्कुश भयो, सत्ता पक्षले राजनीतिक प्रतिशोध साधेको भयो होइन। तिमीहरूलाई योभन्दा कडा सजाय दिनुपर्छ। तिमीहरूलाई यत्रो वर्ष गरिब जनताको कर लुटेर खाएर आफ्नो ढुकुटी भरेका छौ नि तिमीहरूले। एक एकको एक एक रुपियाँको हिसाब गर्नुपर्छ तिमीहरूसँग। तिमीहरूलाई जेल मात्र होइन, फाँसी दिँदा पनि फरक पर्दैन कि, त्यस्तोसम्मको तिमीहरू शासक थियो कि। आज देशले बल्ल एउटा ट्र्याकमा आउन खोजिरहेको छ, देशले एउटा मुहार फेर्न खोजिरहेको छ तिमीहरू नेताहरूले। अनि अहिले चाहिँ पञ्चायत शासनभन्दा व्यवस्था भयो, कडा व्यवस्था भयो अरे। त नै होइन जसले सोसियल मिडिया ब्यान गरेको। अनि
भोगटे दाईको तर्क होइन, हामीलाई होइन छानबिन गर्नुपर्ने होइन, सुदन गुरुङ र बालेनजीसँग त्यत्रो पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट आयो, छानबिन गर्नु पर्यो अरे कि होइन। पहिलो कुरो सम्पत्ति बुझाउँदाखेरि सबै विवरण बुझाएका हुन्छन् होइन। तिमीहरू जस्तै चप्पल पड्काएर, तिमीहरूका बा जस्ता चप्पल पड्काएर सिंहदरबार छिरेका होइनन् होइन। उनीहरू ऱ्यापर थिए, इन्जिनियर थिए होइन, आफै पढे लेखेका थिए, सबैजना पढे लेखेका कमाएका थिए होइन। त्यही भएर त्यो चाहिँ पर्सनल कुराहरूमा मतलबै भएन होइन। अब सरकार जुन जुन उनीहरूले बुझाएका छन् त्यसमा वात्तै बढ्यो भने तिमीहरूले भन्नु पर्दैन, जनताले नै उल्टै शुद्धिकरणको मुद्दा लगाइदिन्छन् सम्पत्ति वात्त बढेछन् भने होइन। अब तिमीहरूलाई लाग्ने सम्पत्ति शुद्धिकरण अरूलाई पनि लाग्छ होइन। तिमीहरू त यस्तो खालका हो कि होइन, हामीलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने होइन, हामीले त देश बनाएको हो होइन, जनतालाई चाहिँ सम्पत्ति शुद्धिकरण लगाउनुपर्छ भनेर तिमीहरू जनतालाई चाहिँ मुद्दा हाल्ने मान्छेहरू पऱ्यौ कि होइन। अनि तिमीहरूबाट राम्रो आशा गर्नु भनेको त मूर्खता नै हो। तिमीहरूले उस्तै पऱ्यो भने नेपालको जनतालाई मात्रै नभएर इन्डियाको त्यो अम्बानीसँग कहाँबाट यसरी यत्रो धेरै पैसा आयो त्यो अम्बानीलाई पनि छानबिन गर भन्न बेर लाग्दैन। तिमीहरूको के यहाँ दिमाग छैन नि त होइन, पागलका भुलहरू हौ नि त तिमीहरू होइन। त्यही भएर के होइन, सरकारमा जो बस्यो अहिलेसम्म सरकार जसले चलायो त्यसकै सम्पत्ति शुद्धिकरण गर्ने होला नि त होइन, जसले भ्रष्टाचार गर्यो होइन, देश जसले लुट्यो त्यसकै सम्पत्ति शुद्धिकरण गर्ने होला नि होइन। बालेनजी सुदनजी कोही पनि राजनीतिमा आएकै थिएन, रवि दाईको त गरेर भ्याइसक्यो, अब गु चेक गर्न बाँकी थियो रवि दाईको होइन, अरू त सब चेक गरेर भ्याइसकेको थियो। अनि रवि दाईको सब थोक गर्नु हुने तिमीहरूको चाहिँ गर्नु नहुने किन नि? तिमीहरू चाहिँ कहाँ कहाँ महाराज हौ र?
नमस्कार। सुशासनको नारा घन्काउने हाम्रो रासपा सरकारले चुनाव सकिए लगत्तै जब सरकार गठन भयो उसको पहिलो प्राथमिकता भनेको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिने होइन, व्यवस्थापन गर्ने भन्ने थियो क्या। अनि हाम्रो मन्त्रीज्यू प्रतिभा रावलले पनि विशेषज्ञहरूको चाहिँ टोली बनाएर चाहिँ हामी 3 महिनासम्म चाहिँ व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ भनेर भन्नुभएको थियो। 3 महिना त हुन लाग्यो, तर अब अहिले आएर चाहिँ किर्तिपुर यहाँ कता उति रहेका होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई चाहिँ सूचना टाँसिएको छ अरे कि अब त्यहाँबाट निस्किन चाहिँ दबाब दिएको छ अरे, जम्मा 25,000 दिएर। 25,000मा उनीहरूले आफ्नो व्यवस्थापन कसरी गर्न सक्छन् है? हिजो तपाईँहरूले चाहिँ हर्क साम्पाङले यो गलत भयो, उनीहरूलाई समय दिनुपर्छ अर्थात् गरिबहरूको पनि देश हो भनिरहँदाखेरि त तपाईँहरूले एकदमै काहीँ केही नसुनिकन झ्यापझुप्पै गएर मान्छेले सामान पनि झिक्न पाएनन्। एटलिस्ट उनीहरूले सामान झिक्न पाएको भए, 1 महिना 2 महिना टाइम दिएको भए उनीहरूले आफैले पनि व्यवस्थापन गर्थे र सरकारले चाहिँ अलिकति केही थोरै मात्रामा सहयोग गरेको भए सबैलाई सहज हुन्थ्यो। सरकारसँग पनि धेरै बजेट छैन होइन, सरकारलाई पनि सहज हुन्थ्यो। अनि जुन सुकुम्बासीहरू छन् उनीहरू आफैलाई पनि सहज हुन्थ्यो क्या। उनीहरूलाई सबैलाई थाहा छ कि यो बस्ने ठाउँ होइन, यहाँ बस्नु हुँदैन भन्ने सबैलाई थाहा छ, तर उनीहरूको पनि बाध्यता अब ठाउँ होइन, बस्दै गए। अब एक दुईजना दुईजना बसेको देखेपछि उनीहरूलाई पनि बस्न मन लाग्यो, बस्दै गए। कोही लोभले बसेका छन्, कोही आफ्नो आवश्यकताले बसेका छन् होइन। जे जे भए पनि त्यहाँनिर छानबिन समिति बनाएर छानबिन गरेर चाहिँ को वास्तविक सुकुम्बासी हुन् तिनीहरूलाई चाहिँ छुट्याएर सरकारले पनि अलिकति सहयोग गरेर गरिदिएको भए आज यति धेरै समस्या हुँदैन थियो। अब त्यो होल्डिङ सेन्टरमा निस्किनु को लागि चाहिँ त्यहाँ सूचना टाँसिएको छ अरे होइन। सूचना टाँसिसकेपछि त्यहाँका सुकुम्बासीहरूले पनि आफ्नो तरिकाले सूचना उनीहरूले टाँसेको छन् अरे, हामीलाई हाम्रो व्यवस्थापन हुँदैन भने हामी फेरि पहिलाकै ठाउँमा गएर बस्छौँ भनेका छन् अरे। अब भिडन्त देखिएन त, यो राम्रो हो त है। त्यही भएर के भन्छ भने नयाँ पार्टीले जे कुरा गर्दाखेरि पनि त्यो चाहिँ राम्रो हो भनेर समर्थन नगरौँ क्या। कमसेकम एटलिस्ट रासपका सबै साथीभाइहरूले चाहिँ प्रश्न गरेको भए यो गलत भयो, पहिला चाहिँ अरू उपाय खोजौँ न, व्यवस्थापनतिर पहिला गरौँ अनि मात्रै भत्काउँ न भनेको भए पनि सरकारले कुरा सुन्थ्यो होला कि। अब सरकारले चाहिँ गरेको कुरा चाहिँ जे पनि राम्रै हो भनेर आँखा बन्द गरेपछि अब समस्या आयो, अब समस्या आइसकेपछि समाधान कसरी गर्ने त होइन? Thank you.
गृहमन्त्री सुदन गुरुङले अन्डा खाँदाखेरि माछाको काँडा आयो क्या त्यहाँ। यो नर्मल होइन के, यो नर्मल होइन। अहिले बाहिरको कन्ट्रीमा यस्तो हुन्थ्यो भने एउटा साधारण मान्छेले खाँदा पनि त्यो होटल सिज हुन्छ के। त्यो होटलको ओनरदेखि लिएर त्यो होटलको स्टाफसम्मलाई मुद्दा हालेर यहाँ कहाँ कतिसम्म काण्ड गराइदिन्छ त्यहाँ। एकदम मन्त्री हो, गृहमन्त्री जस्तो मान्छेलाई भए त सिद्धो, त्यसको जिन्दगी नै सिद्धो। त्यस्तो हुन्छ बाहिरको कन्ट्रीमा। हाम्रो देशमा त एक्सक्युज दिन्छ, अझ पनि एक्सक्युज दिन्छ क्या त्यति गर्दा फेरि पनि। यो नर्मल होइन के। अन्डामा कसरी माछाको काँडा आयो, अन्डामा कसरी माछाको काँडा आउँछ, अन्डाबाटै उत्पत्ति भएको माछाको काँडा यदि खाएर केही भएको भए के हुन्थ्यो, यदि खाएर केही भएको भए के हुन्थ्यो? माछाको काँडा भनेको नर्मल होइन, मर्छ मान्छेहरू। भनेपछि यहाँ साजिस रचेको छ, यहाँ साजिस, भरपुर साजिस।
आमामामामामामा, अहिलेसम्म सुनेको थियो यस्तो भ्रष्टाचार। घरमा पैसा गन्ने मेसिन, 35 बिघा जग्गा, ललिता निवास, सबै खर्लप्पै देश आधा बनाएको रहेछ नि त, होइन? र म यहाँ त्यसलाई भन्दा पनि यो जतिजना त्यो 40-45 जना त्यो काली कोटे कालो कोटेहरू छन्, तिमीहरू कालो कोट लगाएर कालो मन भएका मान्छेहरू, तिमीहरूले गर्दाखेरि देश डुबाउन सफल भएको हो।
अझै भन्छौ तिमीहरूले होइन? विष्णु पौडेलले के गर्यो? विष्णु पौडेलले केही गरेको छैन, सबै सम्पत्ति खायो देशको। हामी जस्तो मान्छेहरूलाई विदेश पठायो, हामी जस्तो मान्छेहरूलाई विदेशमा बेच्यो तिमीहरूले। तिमीहरू खातेहरू हो। अझै तिमीहरू पछि लागेर केही गर्ने भने मुद्दा लड्दै हिँडेको छ। कति पैसामा बिक्यो ए काले कोटेहरू तिमीहरू? स्वास्नी छोराछोरी पाल्नलाई देश बेच्ने होइन, कमाएर खा हामी जसरी। दुःख गर, नङ्ग्रा खिया, आफ्नो काम गर, व्यवसाय गर, तर भ्रष्टाचार गरेको मान्छेको उद्धार गर्दै हिँड नहिँड। तिमीहरूले गर्दाखेरि देश बर्बाद भइसक्यो। लाज छैन अलिकति? शरम लाग्दैन? तिमीहरूको छोराछोरीले के सिक्ने तिमीहरूबाट? देशमा भ्रष्टाचार गर्न सिक्ने तिमीहरू कालो कोटेहरूबाट? लाज लाग्छ तिमीहरूलाई देखेर पनि। अलिकति लजाउने पनि गर।
अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि
आँखामा डर, मनमा पीडा अनि जनताहरूको सामु चाहिँ फुस्रो भाषण, बाघको गर्जन। यी चल्नेवाला छैन बाबै, अब चल्नेवाला छैन। जति सखाप पार्नु थियो तिमीहरूले पारिसक्यौ 35 वर्षसम्म। अब एक एकको हिसाब किताब चाहियो हामी जनताहरूलाई। त्यत्रो अरबौं खरबौं पैसा तिमीहरूले लुटेर भ्रष्टाचार गरेर देश बेचेर सखाप पारेको पैसो कहाँबाट आयो? तिमीहरूले भ्रष्टाचार नगरेको भए कहाँबाट आयो त्यत्रो अरबौं खरबौं? एउटा जब यति सानो पदको मान्छेसँग त्यत्रो अरबौं खरबौं पैसा छ भने तिमी बाबै 3 चोटि प्रधानमन्त्री हुँदाखेरि कति आयो? कति कति कुम्लो पार्न सक्यौ? अनि म छानबिन गर्न दिनेवाला छैन, यो मलाई फसाउने षड्यन्त्र हो अरे। छानबिन गर्न किन नदिनु? जब तिमीहरूले भ्रष्टाचार गरेको छैनौ, देश बेचेर सखाप पारेको छैनौ, लिपुले कालापानीको बजेट तोकेर तिमीहरूले के अरे त्यसको मूल्य तोकेर आफूले असुल गरेर लुटेको छैनौ भने तिमीहरूले छानबिन गर्न किन नदिने? तिमीहरूको नेपालको घर जलेको हो, विदेशको ब्याङ्कमा त मान्छेले छोएको पनि छैन। तिनीहरू सबको एक एकको हिसाब किताब चाहियो अब हामी जनताहरूलाई। मनमा डर छ, फेरेको किडनी बाहिर निस्केला जस्तो भएको छ, गर्जन भने बाघको प्रष्ट छ त अनुहारमा। डरले मुटुभित्र लग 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 कामिरहेको छ, सकेसम्म डाइपर लगाएर आएको होला मुत चुइन्छ भनेर। अब त्यस्तो उयो नाटक नौटङ्की चल्नेवाला छैन, एक एकको छानबिन हुनु पर्यो। हामी जनताहरूले चाहेको र खोजेको यही हो। चल्दैन अब बालेन्द्र सरकारकोमा तिमीहरूको नाटक नौटङ्की चल्दैन। अस्ति पुलिसले समात्ने बित्तिकै 35वटा रोग देखाएर घरमा थपक्क डिस्चार्ज भएर आएर मुन्टेर थचक्क बसेको जस्तो हुँदैन, अब चल्दैन। अब मरे पनि तिमी जेलभित्रै मर्नुपर्छ।
एकैछिन एमालेका कार्यकर्ताको यो कुरा सुनौ साथीहरू।
सरकारले जनता काम के गरेको छ एउटा भन्नुहोस् न मलाई। दैलेखमा केपी बाले पेट्रोल खानी निर्माण गर्नुभयो, नागढुङ्गा सुरुङ मार्ग अब केही समयमा चाहिँ जनता सर्लकै त्यत्रो चाहिने 4-6 घन्टा 8-10 घन्टा लाग्ने बाटोमा आधा घन्टामा छिरेर आउँछन्। भत्केको धरहरा अब कसरी बन्छ भन्दै गर्दा पनि केपीओलीले सर्लकै उठाएको कुरा यो पनि हामीले चाहिँ मिलाएर भनेको कुरा होइन होला। जुन फास्ट ट्र्याकमा केपीओलीले काम गरिराख्नु भएको थियो यो देशको निम्ति, आज हामी दैलेखको पेट्रोल हालेर चढ्ने अवस्थामा थियौँ र आज आएर हामी 270 रुपियाँको पेट्रोल हालेर चढिरहेको छौँ। भन्दै गर्दाखेरि हामीले केपीओलीलाई नसम्झिने, हामी यति नै निरीह हो त।
कठै जिन्दगी होइन साथीहरू, यो झोले भइसकेपछि दिमागभित्र चाहिँ मस्तिष्क हुँदैन, गु मात्रै हुन्छ। अचम्म लाग्छ कि यिनीहरूको कुरा सुन्दाखेरि, शरम लागेर आउँछ भने क्या। 70-75 झन्डै 80 वर्ष पहिला भोकमारी लागेको दक्षिण कोरिया कहाँ पुगिसक्यो, अमेरिकाले ध्वस्त बनाएको खरानी बनाएको जापान कहाँ पुगिसक्यो। केही समय पहिला सिङ्गापुरको कथा तपाईँलाई थाहा छँदैछ, ली कुवान युले देशलाई कसरी परिवर्तन गरे, गरिबीलाई कसरी हटाए, देशलाई चाहिँ विश्वको उत्कृष्ट देश मध्येमा कसरी लिए, अहिले सिङ्गापुरको अवस्था कस्तो छ, देश कहाँबाट कहाँ पुगिसके, देशहरू कसरी फड्को मारिरहेका छन्, देशमा चाहिँ विकास कसरी भइरहेको छ, अरू देशमा कसरी चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू अथवा नेक्स्ट लेभलको कामहरू भइरहेको छ जो कि हामीले सोच्न पनि सक्दैनौँ। तर 30-35 वर्षसम्म शासन गरेर हाम्रा देशका कुलङ्गारहरू, नालायकहरू, नेताहरूको गुखाने कार्यकर्ताहरू के भन्छन् त भन्दाखेरि हामीले भत्केको धरहरा बनायौँ, हामीले चाहिँ कहाँ सुरुङ मार्ग बनायौँ, हामीले चाहिँ कहाँ एउटा पोहोर साल क्रिकेट स्टेडियम बनायौँ, हाम्रो कारणले चाहिँ बाटो पिच भयो, हाम्रो कारणले चाहिँ कर्णालीका मान्छेहरूले चाहिँ भात खान पाए। यिनीहरूको मानसिकता यस्तो छ क्या। कि यिनीहरूले गर्न पर्ने काम यति मात्रै थियो? विदेशबाट अरबौं अरबौं पैसा ल्याएर गर्नुपर्ने काम यति मात्रै थियो? यति कामले पुग्थ्यो? जे जति नेपालभित्र चाहिँ केही संरचनाहरू बनेका छन्, चाहे त्यो भत्केको धरहरा उठेको होस्, चाहे त्यो सुरुङ मार्ग बनेको होस्, त्यो कसको पैसाले बनेको?
त्यसको आय स्रोत के हो? त्यो पैसा कहाँबाट आएर बनेको? केही प्रतिशत विदेशबाट आएको छ, म्याक्सिमम केही प्रतिशत पनि होइन, झन्डै 90% विदेशबाट आउँछ पैसा, हात फैलाएर ऋण मागेर ल्याइन्छ। अनि त्यसको चाहिँ झन्डै 80-90% चाहिँ भ्रष्टाचार गरेर खाइन्छ। अनि त्यही 20देखि 30 अथवा 10देखि 20 त्यहीसम्मको काम गरिन्छ, अरू पैसा चाहिँ लम पारिन्छ। अनि हामीले यो देशमा धरहरा बनायौँ, हामीले रानी पोखरी बनायौँ। ठुक्क जिन्दगी म त अचम्म लाग्छ क्या, कतिसम्म गु खान सकेको होला, कतिसम्म चाहिँ गु पचाउन सकेको होला क्या, अचम्म लाग्छ। अझै के गर्नुपर्ने काम यति मात्रै थियो? 30-35 वर्षसम्म शासन गरेर 30-35 वर्षसम्म माथि सत्तामा बसेर हामीले चाहिँ भत्केको धरहरा बनायौँ, हामीले चाहिँ रानी पोखरी बनायौँ, हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ बाटो पिच गर्यो भन्न अलिकति पनि शरम छैन यिनीहरूलाई। देशमा चाहिँ नागरिकको अवस्था कस्तो छ? एक दिन भारतले चाहिँ नाकाबन्दी गर्ने हो भने यहाँ के खाने हो के लाउने हो थाहा छैन, हाहाकार मचिन्छ। अनि त्यसपछि यहाँ कुनै भारतमा गएर श्रम गर्ने होइन भने विदेशमा गएका नेपाली नागरिकले रेमिट्यान्स पठाउने होइन भने देश चल्दै चल्दैन। देशमा भ्रष्टाचार कति छ, व्यथिति कति छ, ए काण्डै काण्ड, झन्डै 100वटा त काण्ड छन्। कुनै सुन काण्ड भन्ने छ, कुनै चाहिँ ललिता निवास जग्गा काण्ड छ, कुनै गिरिबन्धु काण्ड छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँले देखिसक्नुभयो। यस्तो छ देशको अवस्था। अनि 30-35 वर्षसम्म माथि सत्तामा बसेर शासन गरेर हामीले चाहिँ विदेशबाट भेट मागेर ऋण मागेर ल्याएको पैसा प्लस नेपाली जनताले रेमिट्यान्स गरेको पैसाबाट बनेका संरचनाहरू, त्यो पनि कस्ता संरचना? धरहरा बनायो। धरहराले कति नेपालीको पेट पालेको छ, कति नेपालीको जीवनस्तर उकासेको छ। अनि रानी पोखरी बनायो रे। कठै जिन्दगी। मैले यो गलत काम गरेँ भनेको होइन, तर 30-35 वर्षसम्म माथि सत्तामा बसेर यो उदाहरण दिन लायक काम हुन् यिनी। विश्व कहाँबाट कहाँ पुगिसक्यो, धरतीको मान्छेलाई चाहिँ चन्द्रमामा पुर्याइसक्यो। ए कतिपय देशहरूले चाहिँ के भन्छ त्यो अरू ग्रहमा चाहिँ मानव बस्ती बसाउने कुरा गर्दैछन्। त्यस्तो त्यस्तो खालको टेक्नोलोजी पुगिसक्यो भनौँ न, त्यति धेरै फड्को मारिसके। हिजो गरिबको रेखामुनि भएका चाहिँ कोरियादेखि लिएर सिङ्गापुरदेखि लिएर खरानी बनेको जापान कहाँ पुगिसके, तर हामी विदेशबाट पैसा ल्याएको पैसाले धरहरा बनायो, सुरुङ मार्ग बन्दैछ भनेर भन्दैछौँ क्या। अनि त्यति भन्दैमा नेपाली जनताको जीवनस्तर उकासिएको छ। अब गर्न बाँकी कुनै पनि काम छैनन्। जहाँसम्म रासपाको कुरा आयो, रासपा त भर्खर आउँदैछ क्या। यसले जति नै गलत गरेको भए पनि पुराना राजनीतिक दलले जस्तो गलत गरिसकेको छैन क्या। उनीहरूले 35 वर्ष खाएका हुन् भने कमसेकम यसलाई 5-10 वर्ष त हेरौँ, त्यसपछि हामीले जज गर्ने हो के।
पाँच पाँच पटक अर्थमन्त्री भइसकेका पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई सुर्खेतबाट पक्रिनुको कारण कसले थाहा पाउनुभयो? सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सेन्सेसनल कारण भनेको चाहिँ के रहेछ भने श्रीराम टोब्याको उद्योगको जो 816 रुपैयाँ पर्ने बुक भ्यालु भएको जो सेयर थियो, त्यो सेयरलाई जम्मा 1 रुपैयाँमा बेच्न दबाब दिएका रहेछन्। र कसलाई बेच्न दबाब दिएका रहेछन् त भन्दाखेरि बिचौलिया दीपक भट्टलाई। र यो काम कसले गर्यो त? पाँच पाँच पटक अर्थमन्त्री जस्तो एउटा देशको अभिन्न अङ्गमा बसेको व्यक्ति, जसले देशको सम्पूर्ण राज्य कोष ढुकुटीलाई सञ्चालन गर्ने गर्दछ, त्यस्तो व्यक्तिले चाहिँ त्यस्तो खालको दबाब दिएर एउटा कालो धनलाई सेतो बनाउने कार्य गरेका रहेछन्, जसको नाम हो विष्णु पौडेल। अझ त्यसलाई सरसर्ती भन्दाखेरि मनी लन्ड्रिङको काम गरेका थिए यिनले। यति मात्र होइन, उनले बुटोलमा कुनै बेलामा सुकुम्बासी, आफू चाहिँ सुकुम्बासी भएको भनेर सुकुम्बासीको नाममा जग्गा हडप्ने व्यक्ति पनि यिनै हुन्। भनेपछि यस्ता यस्ता काला करतुत गर्ने व्यक्तिहरू चाहिँ देशको अभिन्न अङ्गमा बसेका थिए। के का लागि त? देश विकासका लागि होइन, देश सर्वनाश गर्नका लागि। अब यिनीहरूको एक एक काला करतुतहरू बाहिर निस्किँदैछन्। अब हामीले के बालेन सरकारबाट सुशासनको अनुभूति गर्न सक्छौँ होला त? के लाग्छ? एमालेका कार्यकर्ताहरूले के भन्न चाहनुहुन्छ यसको विषयमा र तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नु होला। Thank you so much.
यही नेता हो एमालेको, चिन्नुभयो होला नि हैन, सबैभन्दा गरिब, त्यही माथि पनि सुकुम्बासी नेता। अनि सुकुम्बासी पनि यस्तो गरिब कि बुटोलको हैन, योले 5 चोटि प्रधानमन्त्री भयो, अनि 3-4 चोटि मुख्यमन्त्री, सांसद के के भयो हैन। त्यति हुँदा बेला यसले जम्मा जम्मी 50 अर्ब भन्दा बढीको मात्र सम्पत्ति जोडेको रहेछ क्या एउटा सुकुम्बासी नेताले। हेर्नु देश यसरी बनाउँछ क्या नेताहरूले, देश यसरी बनाउँछ। अनि यो रामचन्द्र के अरे रामचन्द्र रे यो पौडेललाई चाहिँ आज सुर्खेतबाट हिजो यता के अरे नेपालगञ्ज लिएर आएको थियो। नेपालगञ्जबाट यसले चाहिँ प्लेनमा जान्छु भनेको छ, तर यस्ता यस्ता डाँका चोरलाई अब अहिले सुदनको सरकार हो, बालनको सरकार, अनि यस्तोलाई चाहिँ प्लेनमा हालेर ल्याउँछ? ल्याउँदैन भाइ। रोडको बाटो यसलाई घोक्रे ठ्याक लाएर अहिले काठमाडौँ ल्याउँदैछ र अब काठमाडौँमा चाहिँ यसलाई विशेष अदालतमा चाहिँ उपस्थित गराउँदैछ गाइज। ल त्यही भएर यो भिडियो सबैलाई चाहिँ सेयर गरिदिनु कि एमालेको चाहिँ जति पनि हनुमानेहरू छ, बलात्कारीहरू छ, सबलाई देखाइदिनु यिनीहरूको असली अनुहार के हो भनेर है। देश बिगार्ने नै यिनीहरू हो के।
नमस्कार। यहाँहरू धेरैले सुनिसक्नुभयो होला हिजोको राजसभाको महाधिवेशनमा गगन थापाको भाषण है, साँच्चै मन छोएको छ। यस्तो राम्रो राम्रो कुराहरू भन्नुभएको छ है। राजसभाको साथीहरूलाई सिक्ने मौका पनि छ हैन। उहाँहरूले चाहिँ सिक्न धेरै कुराहरू बाँकी छ, त्यो कुराहरू गर्नुभएको छ। अझ भन्ने हो भने आफ्नो पार्टीमा चाहिँ हामीले चाहिँ बाहरू भनेर हैन चाहिँ नराम्रो कुराहरूमा चाहिँ प्रश्न नगरेर हामीले धोका पाइसकेको छौँ। तपाईँहरूको चाहिँ त्यस्तो नहोस् भनेर सुझाव पनि दिनुभएको छ है। त्यस्तै के भन्नुभएको छ भने 35 वर्षसम्म केही नभएको होइन, तपाईँहरू 35 वर्षमा चाहिँ केही भएन भन्ने चाहिँ नारा चाहिँ तपाईँहरू नभन्नुहोस् होइन। धेरै कुराहरू भएको छ भनेर उहाँहरूलाई भन्नु पनि भएको छ होइन। अनि तपाईँहरूले गर्ने नराम्रा कुराहरूमा हामी खबरदारी जहिले पनि गरिरहेको छौँ। हिजो सीमाको कुरा गर्दाखेरि हामीले प्रश्न गऱ्यौँ होइन, बजेट पास गर्नु थियो, त्यसमा हामीले ताली बजायौँ। भोलि पनि फेरि तपाईँहरूले त्यो कुराहरूमा सच्याएर, सीमाका विवादका कुराहरूमा सच्याएर आउनुहुन्छ भने फेरि हामी ताली बजाउँछौँ। कस्तो राम्रो कुराहरू गर्नुभएको छ। गगन थापाबाट धेरै कुराहरू चाहिँ राजसभाका साथीहरूले सिक्न जरुरत छ र धेरै कुराहरू आफ्नो अनुभव पनि उहाँहरूले चाहिँ पोख्नु भएको छ, त्यो कुराहरू पनि सिक्न जरुरत छ। के भन्न चाहन्छु भने राजसभालाई होइन, अब उहाँहरू नयाँ हुनुहुन्छ, कसरी अगाडि जाने त्यो कुराहरूमा चाहिँ उहाँहरू कटिबद्ध भएर अगाडि लाग्नुहोस्। 5 वर्षमा केही न केही नयाँ अनुभव जनतालाई होस् होइन। धेरै कुरा तपाईँहरूले नै भनेको जस्तो चाहिँ कायापलटै हुने कुराहरूमा हामी आशा राख्दैनौँ होइन, तर केही न केही परिवर्तनहरू हुनुपर्छ, थोरै कामहरू हुनुपर्छ। बधाई छ तपाईँहरूलाई, धन्यवाद।
मैले चाहिँ हाम्रो सरकार, अहिलेको बालेन सरकारले चाहिँ देशमा राम्रो गरिरहेको छ, देश विकास भइरहेको छ, देश अगाडि बढिरहेको छ भनेर भिडियो बनाउँदा गर्दा होइन, मलाई हर्क साम्पाङ राईको समर्थकहरूले सोध्ने एउटै प्रश्न के, कमेन्टमा होस् अथवा पर्सनली मेसेज गरेर होस्, के गरेको छ बालेनले देशमा, के विकास भएको छ र देशमा भनेर सोध्छन् के। अरे यार, तपाईँको विकास हुन त 9 महिना लाग्यो अथवा त्योभन्दा बढी लाग्यो होला, अनि यो सरकार बनेको जम्मा 3 महिना भयो, अनि 3 महिनामा चाहिँ तपाईँलाई देश कायापलट भएको चाहिने? अनि 30-35 वर्षदेखि यो देशलाई राज गरेर अर्बौं अर्ब कमाएर देशलाई चाहिँ ध्वस्त पार्ने नेताहरूलाई तपाईँको नेताले अथवा तपाईँहरूले प्रश्न गर्नु पर्दैन? अनि यो सरकार बनेको त कति भयो, 3 महिना भयो, अनि धेरै काम राम्रो भइरहेछ त, भ्रष्टाचारीहरूलाई समाइरहेछ, धेरै राम्रो भइरहेछ। आफ्नो आँखा खोल्नुहोस्, हर्क साम्पाङको आँखाले हेर्न, आफ्नो आँखाले हेर्नुहोस्। हर्क साम्पाङ राईको बोली होइन, आफ्नो बोली बोल्नुहोस्। हर्क साम्पाङ राईको मन होइन, आफ्नो मनबाट भन्नुहोस् देश राम्रो भएको छ कि छैन भनेर।
काङ्ग्रेसले रवि लामिछानेलाई किमा बनाएर छोड्छ, किमा बनाएर छोड्छ। रवि र बालेन जस्ता भङ्गेराहरूले एमाले काङ्ग्रेससँग न्यु नखोजे पनि हुन्छ भन्ने एमाले काङ्ग्रेस जस्ता पापी अपराधीहरू अहिले ल हेर्नुहोस् त यिनीहरूको के बिजोग भयो। आफूहरूका यति धेरै काण्ड देश जनता लुट्नसम्म लुटेर अहिले एक एक सबैको आउँदैछ, काण्डहरू आउँदैछ। भयभरको काण्ड आफूले मच्याएर लुट्नसम्म आफूले लुटेर है, अनि एउटा रवि दा बालेन दाईमाथि यतिसम्म यिनीहरू होइन त कसरी लागि परे? बालेन दाईलाई कामै गर्न दिएनन् र बालेन दाईले काम गरेर चिटिक्क बनाइदियो भने त भविष्यमा त उसले अप्ठ्यारो पार्छ भनेर बालेन दाईलाई काम गर्न दिएका थिएनन्। अनि रवि दाईलाई है यिनीहरू यसलाई हामी हाम्रो तर्फ ल्याउनु के अरे सकिन्छ, यसलाई पनि हामी जस्तो भ्रष्टाचारी टन्न पैसा दिन लगायो भने यसले नि पैसामा बिकेर हाम्रो साथ दिन्छ भन्ठानेर रवि दाईलाई गृहमन्त्री बनाइहाले। रवि दाईले वास्तवमा त्यो सरकारमा जाने मान्छे होइन नि त, रवि दाईलाई त कहाँनिर के के छ त भनेर ठ्याक्कै त्यो गृह मन्त्रालय नै रोज्नु भएको थियो क्या, कहाँ कहाँ के केसम्म यिनीहरूले अपराध गरेका छन् त्यो हेर्नको लागि पनि रवि दाई नगई नहुने थियो के। रवि दाई गृहमन्त्रीमा नगएको भए आज यो परिवर्तन आउने पनि थिएन है। रासोपाको अलिकति सिट आउँथ्यो होला, बालेन दाईले पनि के अरे बालेन दाईलाई पनि मेयरमा काम गर्न पनि दिन्थेनन्। अहिलेसम्म उसले परे राजीनामा दिन लगाउँथे कि काम गर्न दिँदैनथे कि राजीनामा दिन लगाउँथे यिनीहरूले। रवि दाईको पनि यिनीहरूले नै चुनाव गराउने भएपछि त यो रासोपाको पनि त धेरै मत आउन्थेन, धेरै आएछ भने नि त्यो 60 70 80सम्म आउँथ्यो होला। त्यही पनि यिनीहरूले चुनाव गराएको भए त त्यति पनि आउनु दिएन झ्याली गरेर होइन। यो परिवर्तन आउँदैन थियो यदि रवि दाई गृह मन्त्रालयमा गएर कहाँ कहाँ के के भ्रष्टाचार यिनीहरूले कतिसम्मको काण्ड मचाएका छन्, कतिसम्म भ्रष्टाचार गरेका छन् भन्ने कुरा यदि पत्ता लगाएर त्यसरी पब्लिकसँग त्यसरी नभनिदिएको भए यो परिवर्तन आउँदै आउने थिएन। त्यसैले अब एमाले र काङ्ग्रेस माओवादी जस्ता अनि यो राजा बोकेर होइन कमाइ खाने भाँडो बनाउने राप्रपा यिनीहरू अब तिमीहरू त्यही दुई चारजना सिट ल्याउने, स्यालेरी भत्ता होइन पकाउने, उफ्रिने, भाइरल हुने, जे मन लाग्यो त्यो होइन संसद भवनमा ताण्डव मचाउने, तिमीहरूको काम त्यही हो। जस जोकरहरूको काम त्यही नै हुन्छ। रमाइलो पनि हुनु पर्यो संसद भवन, त्यही गर। देश त अब बन्छ, 100% बन्छ। र अबको 15-20%, 20 वर्ष जति, 15देखि 20 वर्ष त बालेन दाईले नै सरकार चलाउनुहुन्छ, यो त हामी ढुक्क छौँ। रवि दाई र बालेन दाईले नै चलाउँछन् यो सरकार अबको 15-20 वर्षसम्म। बस अब त आनन्द छ। अब तिमीहरू जस्तो 2-3 सिटेलाई गाली गरेर नि टाउको दुखाउनु छैन, केही भन्नु पनि छैन। अब त तिमीहरू आफै सिद्धिएर गयो।
प्रधानमन्त्री बालेन्द्र शाहको श्रीमती सबिना काफ्लेज्यूले जुन ब्याग बोकेको विषयलाई लिएर पोस्ट हाल्नुभएछ, जुन ब्याग बोकेको सुरक्षाकर्मी थियो त्यो ब्याग उहाँ सुरक्षाकर्मीकै हो। यस्ता भ्रामिक समाचारहरू अड्कलबाजीमा शङ्काको भरमा समाचार छाप्ने हाम्रा देशका मिडिया जो नेपाल साँच्चै भनौँ चौथो अङ्गमा जो देश बनाउनको लागि पनि त्यति नै योगदान रहन्छ मिडियाबाजी, तर शङ्का उपशङ्का अनि अड्कलबाजीका समाचार र भ्रामिक समाचार छरेर समाजलाई बिगार्ने यति ठुलो खेल छ के वास्तवमा भन्नुपर्दा। यस्ता मिडियाहरू मिडियाबाजी गर्ने, यस्ता मिडिया एउटा सत्य तथ्य कुराहरू ल्याउन नसक्ने, यस्ता भ्रामिक समाचार थाप्ने यी मिडियाहरू सबैलाई खारेज हुनै पर्छ देशमा। अत्याचार भयो र उहाँको पढेँ मैले सबै र एउटा लाइन साँच्चै नै मन पर्यो। किन उहाँले आफै भन्नुभयो नयाँ र पुरानोमा फरक केही देखेन भनेर मिडियाले यसरी लेख्दाखेरि नयाँ त आए तर सोच्ने जहाँ हाम्रो मानसिकता नयाँ आएन, पुरानोको सोच पुरानैमा छ। हामीले नयाँ सोच बनाउनै सकेका छैनौँ। नयाँ मात्रै मान्छे आएका छन् तर सोच चाहिँ पुरानै छ मान्छेको। एकदम गुड लाग्यो क्या हो। हामीले सोचलाई नयाँ बनाउन, अगाडिकोलाई सोच बनाउन र भ्रामिक समाचार छाप्ने यी मिडियाहरूलाई सबैलाई खारेज गर्नुपर्छ नेपालमा। यस्ता समाचार छाप्ने यी मिडियाकर्मीहरू समाचारको नाममा कलङ्क हो के कलङ्क पत्रकारहरू।
संसदमा उभिएर छाती पिट्दै सक्छौ भने पुराना फाइल खोल, थर्काउने मात्रै होइन भने 10 दिन भएको थिएन, पासपोर्ट काण्डको फाइल बिउत्यो। त्यतिले मात्र पुगेन, लगत्तै सम्पत्ति शुद्धिकरणमा विष्णु पौडेल समातेपछि त एमाले भित्र भुइँचालो नै गयो। महेश बस्नेतको आक्रोश अनि केपी बाको तुरुन्तै विज्ञप्ति, सबैको एउटै रेडिमेड डायलग, यो त प्रतिशोध भयो। अहिले दीपक भट्टसँग भाइरल भएको यो तस्बिरका सबै महापुरुषहरूमाथि छानबिन सुरु हुने हल्ला चलेपछि पुराना दलहरू यसरी आत्तिएका छन् कि कुरै छोडौँ। अब काण्डै काण्डले थिचेका नेताहरू समातिने र जेल जाने पक्कापक्की जस्तै भएको छ। तर विचार गर्नुहोला, अब हरेक कारवाहीपछि प्रतिशोधको नारा यसरी घन्किनेछ, यसलाई यति सस्तो बनाइनेछ कि केही दिनपछि यो प्रतिशोध भन्ने शब्दले आफै रुँदै भन्न बेर छैन। एमाले मेरो भाइ, म माथि नै ठुलो प्रतिशोध भयो, केही त कम गर यार।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पुराना विभिन्न पार्टीहरूलाई पनि अतिथिको रूपमा बोलाइएको थियो र उहाँहरूको निम्तोलाई स्वीकारेर उहाँहरू त्यो कार्यक्रममा जानुभएको थियो। त्यहाँनिर उहाँहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो व्यक्तिगत धारणाहरू राख्दै गर्दाखेरि कार्यकर्ताहरूले जुन खालको व्यवहार गर्नुभयो त्यो गलत थियो। कसैलाई आफ्नो घरमा निम्तो गरिन्छ भने उसका पनि दुई चारवटा कुरालाई शान्त भएर सुन्ने बानी बसाल्नुपर्छ र त्यही पार्टीको सांसदले जसरी पुराना पार्टीका नेताहरूलाई टीका टिप्पणी गर्नुभयो त्यो गलत हो। तपाईँले तपाईँको घरमा बोलाइसकेको पाहुनालाई सम्मान सत्कार गर्न सक्नुहुन्न भने तपाईँले बोलाउन जरुरी छैन। बोलाइन्छ भने उसको अस्तित्वलाई स्वतः स्वीकार्न सक्नुपर्छ।
जसरी तपाईँले टिका टिप्पणी गर्नुभयो ती टिका टिप्पणी गर्ने ठाउँहरू फरक होलान्, तर तपाईँको घरभित्र बोलाइसकेको व्यक्तिलाई त्यसरी टिका टिप्पणी गर्दाखेरि तपाईँले छाती ठोकेर घोक्रो फुलाएर ल्याउँछु भनेको सुशासन चाहिँ पक्कै पनि ल्याउन सक्नुहुन्न मान्यज्यू। आज तिनै बुढाहरूले 35 वर्ष लडाइँ गरेर ल्याइदिएको गणतन्त्र लोकतन्त्रमाथि उभिएर तपाईँ राजनीति गरिरहनु भएको छ। यदि त्यो गणतन्त्र लोकतन्त्र आएको थिएन भने आज तपाईँ खुलेर पनि बोल्ने अवस्था हुने थिएन होला। त्यही भएर आफूले के बोल्दैछु, म को हो भन्ने कुरालाई चाहिँ ख्यालमा राखेर बोल्दा राम्रो हुन्छ।
यसो हेर्दा पनि त्यो ब्याग त सुरक्षाकर्मीको जस्तै छ है। आजसम्म कुन चाहिँ सुरक्षाकर्मीले आफ्नो पर्सनल ब्याग बोकेर हिँडेको देखेको छस् मुलाको साग? सुरक्षाकर्मीको अर्थ, सेक्युरिटी गार्डको अर्थ के हो? हाँ, कि सुरक्षाकर्मीले लिपस्टिक पाउडर बोकेर हिँड्छ? भोलि होइन त्यहाँनिर प्रधानमन्त्रीको श्रीमतीलाई केही समस्या परेको भने, खतरा भएको भने त्यो लिपस्टिक निकालेर ताक्छ अनि लिपस्टिक निकालेर दलिदिन्छ, त्यसले सुरक्षा गर्छ मुलाको सागहरू? जे पायो त्यही हावादारी कुरा नगर मुलाको साग।
रवि दाई, भनिन्छ नि, आँसुमा 1% पानी र 99% भाव लुकेको हुन्छ। तपाईले आफ्नै भाइहरूलाई खुसी बाँड्दा बाँड्दै आफैसँग खुसी राख्न बिर्सिनुभयो। इतिहासको पानामा तपाईको नाम स्वर्णिम अक्षरले लेखिनेछ। रवि दाई, एक युगले जन्माएको महान राजनेता हो तपाई। गरिब र दीन दुखीका लागि जिउँदो भगवान हो तपाई। तपाईको इमान्दारितामाथि प्रश्न उठाउने जो कोही पनि नेपाली हुनै सक्दैन रवि दाई, त्यो राष्ट्रघाती हो।
जसपाका नेता उपेन्द्र यादवले सरकारले घोषणा अनुसार चाहिँ काम गरेन भने जसपा सडकमा उत्रिन्छ भनेछन्। लौ न, कडै दनक पो दिए त। तर जसपा मात्रै होइन, अब सबै उत्रिन्छन् नि उत्रिन त होइन। अब सरकारले भने जस्तो गरेन, जनता टिक्नै सकेनन् भने त फेरि गाह्रो छ त सरकारलाई। ठिकै छ, तर अहिलेसम्म त राम्रो काम गरेको छ है फेरि होइन। अब त्यही अर्को प्रधानमन्त्रीले अस्ति बोलेको त्यो मात्रै ठिक भयो होइन, त्यो सरी पनि भनेनन् होइन। अब नेपालले कहाँबाट भारतको जमिन मिच्ने हो र होइन, त्यो मात्रै हो, नत्र भने अरू कुरा राम्रै काम गरिरहेको छ होइन। अब गृहमन्त्रीलाई चोखियाई चोखियाई भन्छन्, अब के गर्नु त, उनीहरूको दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ। अब चोखियाए पनि अब अर्को सरकार 5 वर्षपछि जसले बहुमत ल्याउँछ फेरि उनीहरूले पनि त्यसै गर्ने नि त, चोख्याउने होइन। अब सिकाउँदा पुरानाबाटै सिकेको हुन् उनीहरूले नै भन्छन् त, अब के भन्ने होइन। अब यस्तै हो, जे जे गरेका छन् उनीहरूले नै गर्दैछन् अब भित्री रूपमा, तर जनताले थाहा पाउने कुरा थाहा पाएकै छन्। अब जे होस् जय होला नि, हामी सर्वसाधारणको लागि राम्रो काम गरौँ, सुशासन ल्याउँ, विकास गरौँ, सर्वसाधारणलाई दुःख नहोस्, यही नै हो।